चर्चित हास्य कलाकार चाहिँ बले भनेर चिनिने सागर लम्साललाई चाहिँ यतिखेर प्रहरीले कर्याप झ्याप पारेछ क्या सर।
हो,
यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ? कि अब कलाकारहरूलाई पनि कानुनले चाहिँ झ्याप झ्याप समात्न थाले हो?
अमेरिका बस्ने आफूलाई एक युवती भन्दा रिसाउने, आफ्नो प्रष्ट नाम भन्नुहोस्, मेरो पनि नाम छ, पहिचान छ भनेर चाइल्ड आर्टिस्टको रूपमा नेपाली मुभीमा डेब्यू गरेकी अहिलेकी युवती अर्थात् सङ्गम विष्टले एउटा लामो स्ट्याटस लेखेर आफू बलात्कृत भएको, त्यो पनि नेपालको एक चर्चित कलाकार सागर लम्साल बलेबाट अमेरिकाकै अपार्टमेन्टमा बलात्कृत भएको र आफू जिउँदो लास भएको र आफूमाथि ज्यादती भएको र यो सही नसक्नुको घटना भएको भनेर बयान के दिएकी थिइन्। सनसनीपूर्ण ढङ्गले आगो लागि भयो। खास गरी भन्ने हो भने धेरै सबैलाई थाहा छ कि उहाँ अहिलेको प्रधानमन्त्री बालेन शाहको महफिलमा दोस्ताना गर्ने यारी दोस्तीवाला मित्र हुनुहुन्थ्यो। उहाँहरू बेला बेलामा बसेर चिया कफी पिउने, रमाइलो गर्ने गर्नुहुन्थ्यो। हो, बालेन शाह प्रधानमन्त्रीजीको मित्र मण्डलीको सदस्य बले भनिने सागर लम्साल सक्की गोलीबाट हिट खाएका र विभिन्न सिरियल तथा मुभीबाट पनि नाम र दाम प्रशस्त कमाएका सागर लम्साल यतिखेर प्रहरी कस्टडीमा छन्। तपाईँलाई मैले याद दिलाउँ कि हर्क साम्पाङज्यूले आजभन्दा ठिक केही घन्टा अगाडि मैले एउटा भिडियो हेरेको थिएँ बिहान। त्यो कहाँ आयो मलाई यकिन भएन, यकिनन त्यो कहाँ हो मलाई थाहा भएन। त्यसो त अब हर्क साम्पाङले काहीँ बोल्यो कि गोप्य भिडियो भनेर खिचिदिइहाल्छन्, प्रसारण प्रकाशन गर्छन्।
हो।
अब फेरि उपसभामुख चयनको चटारोमा पनि उहाँ हुनुहुन्छ, हतारोमा हुनुहुन्छ। तर उहाँले के भन्नुभएको थियो भने राज्यले कसैमाथि विभेद गर्नु हुँदैन, राज्यले अपराध र हिंसा नियन्त्रण गर्नुपर्छ। बलात्कार जस्तो जघन्य घटनामा जब तथ्यहरू बाहिर आउँछन् त्यसमा राज्यले आँखा चिम्लिनु हुँदैन भनेर सायद यो बले प्रकरणलाई नै उहाँले सङ्केत गर्नुभएको जस्तो मलाई लाग्छ। हर्क साम्पाङजीले zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुपर्छ। किनभने अपराधी र भ्रष्टाचारी कसैको दाई भाइ दिदी बहिनी केही पनि हुँदैन। तिनीहरू कलाकार, साहित्यकार, पत्रकार अथवा कुनै प्रोफेसनल्स पनि हुँदैनन्। तिनीहरू भनेको जघन्य अपराधकर्ता हुन् भन्ने हिसाबले कानुनले चिनेको हुन्छ। अब यहाँ म तपाईँलाई भन्न चाहन्छु, बले उर्फ सागर लम्साल आरोपित हुन्। उनको रहर लाग्दी एक छोरी छिन्, 2 वर्ष अगाडि विवाह भयो र यो स्क्यान्डल आउनुको पछाडिका धेरै रहस्यमय कारणहरू छन्।
हो, के के हुन सक्छन् अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् त।
अब अहिले लेटेस्ट चाहिँ के जाउँ भने यो कारण खोतौँ होला, के रहेछ त अहिले बलेको अवस्था के छ? हिजो बुढा नीलकण्ठ क्षेत्रबाट पक्राउ गरिएको सागर लम्साल उर्फ बलेको बारेमा जिम्मेवार मिडियाहरूमा आएको न्युजमा तपाईँलाई पढिबाची सुनाउँछु।
हजुर, के?
बलेमाथि सार्वजनिक शान्तिमा खलल पुर्याएको अभियोगमा म्याद थपिँदै जाहेरी बिनै गरिएको थियो पक्राउ। प्रहरी भन्छ जाहेरी परेको खण्डमा अरू मुद्दा पनि पर्न सक्छ। काठमाडौँ शनिबार कपनको बालुवाखानी स्थित घरबाट पक्राउ परेका कलाकार सागर लम्साल बले अहिले जिल्ला प्रहरी परिषद भद्रकालीको हिरासतमा छन्। उनलाई सार्वजनिक शान्तिमा खलल पुर्याएको महलमा म्याद थप गरी अनुसन्धान गरिने भएको छ। अमेरिका बस्दै आएकी सङ्गम विष्टले सामाजिक सञ्जालमा स्टाटस लेख्दै बलेले आफूलाई जबरजस्ती करणी गरेको आरोप लगाएकी थिइन्। लगत्तै उनलाई प्रहरीले पक्राउ गर्यो, तर उक्त कसुर बमोजिम कारबाही अगाडि नबढेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी रमेश थापाका अनुसार तत्काल हिरासतमा राख्नको लागि सार्वजनिक शान्ति विरुद्धको कसुर आकर्षित गरिएको हो। अनुसन्धानको म्यादभित्रै थप कुरा खुल्न आएमा वा अन्य मुद्दा जाहेरी भएमा सोही अनुसारको मुद्दा अगाडि बढ्ने बताइएको छ। सङ्गम विष्टले खुल्ला रूपमा आफ्नो परिचय खोलेर, है मैले तपाईँलाई भनेको थिएँ नि, बलेमाथि आरोप लगाएको भए पनि प्रहरीमा भने जाहेरी नपरेको खुलेको छ।
हो हो।
सामाजिक सञ्जालमा आएको आधारमा नै प्रहरीले पक्राउ गरेको, घटना अमेरिकामा भएको भनिएको हुँदा प्रहरीको लागि अनुसन्धान चुनौतीपूर्ण हुने देखिन्छ। जबरजस्ती करणी मुद्दामा वारदात स्थलको जिल्ला प्रहरीले अनुसन्धान र अभियोजन गर्ने प्रावधान छ। बले विरुद्ध पीडित वा सरकारवालाले जाहेरी दिएमा काठमाडौँमै मुद्दा चल्न सक्छ। फौजदार अपराध संहिताको दफा 2 ले एक नेपाली नागरिकले अर्को नागरिकमाथि फौजदारी मुद्दा आकर्षित हुने कसुर गरेमा वारदात स्थल जहाँ भए पनि नेपालको कुनै पनि प्रहरी कार्यालयमा मुद्दा चल्ने व्यवस्था गरेको छ। एसएसपी रमेश थापाले तत्कालको लागि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिने र स्वयं उनको सुरक्षाको लागि पनि राख्नुपर्ने अवस्था रहेको बताए। अब मुद्दा चल्न सक्छ, हामीले रितपूर्वक जाहेरी पाउनुपर्छ उनले भनेका छन्। भन्ने बित्तिकै अहिले चाहिँ वास्तवमा जो पीडित भनिएको हो उहाँ बहिनी अथवा उहाँको वारिसको रूपमा अब मिल्छ होला, उहाँको बुवा वा परिवारको सदस्य इष्टमित्र कसैले पनि कुनै उजुरी नहालेको अवस्थामा प्रहरीलाई राख्नु त पर्यो, अनुसन्धान त गर्नु पर्यो, भोलि प्रमाण नष्ट गरेर आदि इत्यादि भन्ने पनि के के होला। फौजदारी कसुर अन्तर्गत बलात्कार जस्तो जघन्य अपराधको आरोप लागिसकेपछि आरोपीलाई अहिले अभद्र व्यवहारको कसुरमा अब भन्नाको मतलब सार्वजनिक शान्ति खलल गरेको अभियोगमा उनलाई पक्राउ गरिएको छ, कस्टडीमा राखिएको छ। अब आश्चर्यको कुरा चाहिँ के भने जब यिनलाई पक्राउ गरिएको छ उता जाहेरवालाको तत्परता त्यति देखिएको छैन।
होइन, मैले तपाईँलाई अलिकति रोकेँ। आमा हो जिग्री बोरो भनेर उनले बोल्थे होइन। यतिखेर हेर्दै गर्दाखेरि चाहिँ के देखियो भने नेपाल प्रहरी वा कानुन पालक प्रशासकहरू चाहिँ अहिले 5Gमा वा 6Gमा चलेको जस्तो देखियो होइन त। यो घटनाक्रमबाट यहाँ नेपालमा इनिसा विकहरू अन्य धेरै महिलाहरू यतिखेर बलात्कृत र हत्या गरिएको छ बलात्कारपछि। उनीहरूको अनुसन्धान कहाँ पुगिरहेको छ? अहिले पनि माइतीघर मण्डलामा यदि हामीले हेर्ने हो भने केही पीडितहरूको परिवारहरू चाहिँ सडकमा न्याय दिनुहोस् भनेर दौडिरहेको अवस्था, लडिरहेको अवस्था, अनसन बसिरहेको अवस्था हामीले देख्न सक्छौँ होइन त। तर यहाँनिर चाहिँ सागर लम्साल बलेलाई चाहिँ आम्मा हो नै पो पारेछन् त, के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई एकदमै छिटो फास्ट रिजल्ट ल्याउनु छ भने विद्यमान ऐन कानुनमा संशोधन गर्नुपर्ने छ होइन। संविधान अन्तर्गत बनेको हुन्छ मुलुकी ऐन फौजदारी संहिता, त्यसलाई कार्यान्वयनमा लगिएको छ र त्यसमा संशोधन नगरिकन तपाईँले फिल्मी स्टाइलमा कुनै मन्त्री, कुनै ब्युरोक्राट्स, कुनै अफिसरलाई लाग्यो कि तत्काल उठाइहालौँ, एक्सन गरिहालौँ। अब यति लामो लामो जुगा भएका प्रधान पञ्चहरूले पहिला गाउँमा झगडियाहरूको मुद्दा एकैछिनमा छिन्थे नि, अहिले पनि मुखियागिरी त चलिरहेको छ तराईतिर।
हो,
हो, त्यसरी चल्दैन। कानुन भनेको विधिमा चल्छ, ऐनमा चल्छ, नियममा चल्छ। त्यस कारणले गर्दाखेरि अब हेर्नु त प्रहरीलाई आदेश आयो, आदेश आएपछि प्रहरीले उठाउनै पर्यो।
प्रहरीले त आफ्नो ड्युटी गर्यो, प्रहरीले आफ्नो ड्युटी गर्यो, तर जुन कानुनका पालक भनिएकाहरू छन् नि वा सञ्चालकहरू भनौँ उनीहरूलाई होइन, यहाँनिर कतै न कतै पूर्वाग्रही भएको कि जस्तो पनि देखिन्छ यो घटनाक्रम।
मैले यो भनेको छैन, सुन्नु सुन्नु म
फेरि पनि हामी पीडकको पक्षपाती गरेर यो प्रश्न गरिरहेका छैनौँ।
गरिरहेको छु।
हामी पीडितको पक्षमा यदि बलेले वा सागर लम्सालले यदि त्यो के कुकृत्य गरे नै हुन् भने चाहिँ उनलाई कडाभन्दा कडा कारबाहीको हामी यतिखेर यहीँबाट माग गर्छौँ। तर
तपाईँले ठिकै भन्नुभयो, जस्तो तपाईँले 5G को ऱ्यापिड स्पिडमा सरकार अगाडि बढ्यो भन्नुभयो, मलाई लाग्छ कानुनको बाटो बडा कच्चा छ।
हो,
सरकारी मोटर गाडी थोत्रो झ्यामपट भइसक्यो, यसको एक्सिलेटर, यसको क्लच, यसको स्पिड ब्रेकर, यसको सबै चिजहरू सन्तुलनमा छैन, मोबिल सोबिल पनि त्यति हालेको छैन होला। अब कच्चा कानुनको बाटोमा गाडी छ 120 किलोमिटरमा, 6 लेन्सको बाटो अमेरिका, दुबई वा चाइनाको साङ्घाईको बाटो जस्तो गरी गाडी दौडाइएको छ, दुर्घटना हुने खतरा हुन्छ है। त्यही भएर लिटिल नलेज डेन्जर हुन्छ। अलिकति बुझेको जानेको विधि थिति नियम कानुन बुझेको मान्छे नै चयन हुनुपर्छ। हेर्नुहोस्, कुनै समय सभामुखको कुर्सीमा दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ राणाभाट, सुभाष चन्द्र नेम्बाङ जस्ता परिपक्व कानुनचीहरू पुग्थे।
हो,
अहिले विगतमा कुनै कन्सल्टेन्सी चलाएको, मेन पावर चलाएको आदि इत्यादि गरेको मान्छेहरू पुग्न थाले। त्यस कारणले गर्दाखेरि कुर्सीको डिप्रिसिएसन गरिबा दिन दुगुना रात चौगुनाको दरले घट्दो छ। अब म मेन प्रसङ्गमा जान चाहन्छु। अब मैले तपाईँलाई भनिहालेँ कि सागर लम्साल बलेको बारेमा यत्रो सामाजिक सञ्जालमा हङ्गामा मच्चिसकेपछि अहिले गिरफ्तार गरिएको छ। अब यदि उजुरी परेन भने यो त बलेलाई, सागर लम्साल बलेलाई भोलि आरोप लाग्छ सरकारलाई अरूलाई पनि लगाएर जघन्य बलात्कारको आरोपमा पक्राउ गर्ने, अनि अभद्र व्यवहारको कसुरमा मुद्दा चलाउने, अनि सिडिओबाट धरौटी खोल्ने, अनि त्यसपछि 5-10 हजार धरौटीमा मुक्त गर्ने, यही हो सुनपानी छर्किएर अथवा गौत पानी छर्किएर चोखाउन खोजेको अवस्था हो भनेर यो बेनिफिट अफ डाउट लिन सक्छन्। कठैबाट ती सङ्गम विष्ट जो एकदमै राम्रो लेजेन्डरी कलाकारको छोरी हुन्, उनको भाइ स्वयं Guinness book of the world रेकर्डमा नाम लेखाउनको लागि संसारको सबभन्दा कान्छो उमेरको डिरेक्टरको रूपमा फिल्ममा डिरेक्सन गरेका थिए।
हो हो,
सङ्गम विष्ट पनि 5 इयर्सदेखि नै फिल्ममा डेब्यू गरेकी एज अ चाइल्ड आर्टिस्ट, उनले धेरै काम गरेकी छिन्। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, अब कतिले त बलेसँग उनको आसक्ति थियो, बलेलाई पाइनन्, त्यसकारण हिजो मन मिल्दासम्म चमत्कार गरिन्, अहिले बलात्कारको अभियोजन गरिन्।
होइन त्यस्तो त होइन होला यो फेरि यो।
होइन, कतिले भनिरहेका छन् भनेर त मैले भन्न पाउनु पर्यो नि। अब उहाँ चाहिँ स्पेसली रवि लामिछाने र बालेन शाहजीको यारी दोस्ती हुनाले अब यिनी सङ्गमलाई डिप्रेसनमा पर्ने गरी, यसै त डिप्रेसनमा छिन्, एन्जाइटीमा छिन्, मर्नु कि बाँच्नु हालतमा छु भनेर भनिरहेकी छिन्। गिद्धले सिनु लुसे जस्तै मेरो शरीरमाथि लुच्चा चाडी भयो भनेर रोइरहेकी छिन्, कराइरहेकी छिन्। यस्तो बेलामा उल्टै हुन त गरिबा शर्मा, प्रियङ्का कार्कीहरूले उनको सपोर्ट गरेको देखियो। एलिना चौहानले त बलात्कार गर्ने भन्नेले नै अब आफू बलात्कार
समीक्षा अधिकारीको पनि राम्रो राम्रो स्टेटस आएको छ समीक्षा अधिकारीजीको पनि।
हो। समीक्षा अधिकारीको पनि मैले पढेँ। अब अझ एलिनाले त उग्र फेमिनिस्ट भएर केसम्म लेख्न भ्याइन् भने त्यो बलात्कारको आरोप लगाएको बलेले चाहिँ, सागर लम्सालले चाहिँ म बलात्कारी होइन भनेर प्रमाणित गर्नु पर्यो नि, ठुला कुरा गरेर हुन्छ भनेर उनले पो लेखेकी छिन्। अब यहाँनिर फेरि कानुन त्यसरी जाँदैन, बलात्कृत भएकोले पनि बलात्कृत भएको तथ्य प्रमाण राख्नुपर्छ अघि, त्यसो भए त जसलाई जे भनिदिए पनि हो भन्ने कुरा हुन्छ। अनि बलात्कार नगरेको प्रमाण पनि बलेले पेस गर्नुपर्छ, दुवै हातले ताली बज्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ कि राज्यले दुधको दुध पानीको पानी अनुसार छुट्याउनको लागि त्यो कसुरमा अनुसन्धान गर्न, अब हेर्नुहोस् अमेरिका जानु पर्ला, बलात्कारको उजुरीमा केस परिसकेपछि त्यो अपार्टमेन्टमा पुग्नु पर्ला, त्यहाँको फेडरल पुलिससँग कोअर्डिनेसन गर्नु पर्ला, त्यहाँको इन्टेलिजेन्स सिआइए हो।
तर त्यो काम त त्यो सम्बन्धित अर्को कुनै उयसले पनि गर्ला नि, जस्तै तपाईँले तपाईँको वारदातमा तपाईँको
होइन, गाह्रो छ नि, गाह्रो छ, पढ्नु न पढ्नु, म तपाईँलाई भन्छु। खास गरी यो सिआइएले होइन, यो एफबिआईले, फेडरल ब्युरो अफ इन्भेस्टिगेसन अमेरिकाको फेडरल प्रहरीले यसको अनुसन्धान गर्छ। यो अलिकति लामो प्रोसेसमा जान्छ, तर नेपाली नागरिकको हकमा चाहिँ जहाँ भए पनि यदि हिंसात्मक वारदात गरेको छ भने मुलुकी ऐन अपराध संहिता 2075 अनुसार कडा से कडा कारवाही हुन्छ। अन्डर एज भन्ने पनि देखिएन, पल्स आएको जस्तो अन्डर एज अथवा बिलो 18 भन्ने देखिएन, 18 प्लस नै होइन, तर बलात्कारको केस सङ्गीन मानिन्छ। र यहाँनिर उनले जुन दुखेसो गरेकी छिन्, खास गरी उनी डिप्रेसनको शिकार भएर एकदमै त्यो ढङ्गले निराश भइरहेको अवस्थामा हिजोको कलाकार हुन् उनी पनि सङ्गम विष्ट। अनि सङ्गम को बुवाले चाहिँ यी बलेलाई अमेरिका जाँदा चिनाइदिएको अरे, चिनाइसकेपछि ल ऊ तिमीसँग यसो गफसफ गर्नु छ भनेर अपार्टमेन्टमा गएर त्यही अपार्टमेन्टमा उनको शरीरमाथि राक्षसी हमला भयो। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार खालका आपराधिक गतिविधिहरू भए। मैले आँसु पिएर बाँचेँ, मर्नु न बाँच्नु भएँ। यो घटना सार्वजनिक गर्न हिम्मत जुटाउन पनि एक वर्ष लाग्यो भनेर उनले भनिरहेकी छिन्। अब यता बलेको केही पनि कुरा आएको छैन। मलाई ताजुब लागेको विषय चाहिँ जब यो आरोप सार्वजनिक भयो, बलेलाई करिब करिब 20-22 घन्टाको समय थियो गिरफ्तार हुनु अगाडि।
हो
उनले प्रेस कन्फरेन्स गर्न सक्थे, लाइभ गर्न सक्थे, भिडियो जारी गर्न सक्थे, स्ट्याटस लेख्न सक्थे, उनले केही पनि गरेनन् अथवा आफ्नो साथी मार्फत केही कुरा राख्न सक्थे। अब के हो त वास्तवमा उनको पनि घरबार टुट्ला। अब यहाँनिर ती फेरि रणचण्डी जस्तो निस्किएकी छिन् यी सङ्गम विष्ट। उनले भनेकी छिन् कि कारवाही होस् कडा से कडा, होइन भने म आफै सिद्ध्याउन दुर्गा माता बनेर नेपाल आउँछु भनेर रणचण्डी बन्ने सङ्केत देखाएकी छिन्। यिनलाई जानकारी नभएको हो कि प्रहरीले स्वत पक्राउ गर्ने बित्तिकै कि घटनास्थलबाट पुरै प्रमाणसहित रङ्गे हात पक्राउ गर्नु पर्यो, उसो सबुत हुनु पर्यो, होइन भने प्रहरी कहाँ जाहेरी नदिइकन, त्यो पनि मलाई लाग्छ यस्तो केसमा त वारेस पनि चल्दैन कि जस्तो लाग्छ। स्वयं पीडित नै भनिएकी यहाँ आएर उनले जाहेरी दिनुपर्ने हुन्छ। अब हेर्दै जाउँ उनको प्रतिक्रिया के छ। सङ्गम विष्टको स्ट्याटस चेक गर्दै गर्नुहोस् है साथीहरू, त्यहाँ केही कुरा आएको छ कि
होइन नि, उहाँले फेरि तपाईँले सङ्गम विष्टजी जो पीडित भन्ने हो, मैले उहाँको नामै किटान गर्न चाहिरहेको छु नि, तपाईँ आफैले
होइन। नेपाल प्रेसमा उनले के भनेको थियो नि एक दिन अगाडिको स्टोरी हेर्नुहोस् न। मलाई मेरो होइन सुन्नु न,
किनभने होइन, उसले जे भने पनि पीडितको गोपनीयतालाई चाहिँ लुकाउनु पर्छ भन्ने एउटा।
होइन अब त्यो त मिडियामा आइरहेछ त, सङ्गम भनिने भनेर यहाँ नेपाल प्रेसले लेखेको छ। उनले नेपाल प्रेससँगै मसँग मेरो परिचय नै नलुकाउनु, म को हुँ भन्ने कुरो सबलाई जानकारी हुनुपर्छ, यो संसारले आफ्नो नाङ्गो आँखाले हेर्नुपर्छ भनेर भनिरहेकी छिन्। र उनले केही स्ट्याटस लेखेकी छिन् कि त्यो पनि हेरौँ। मेरो सूचना अनुसार चाहिँ उनी नेपाल आउँदैछिन्, नेपाल आएर बलात्कारको केस दिँदैछिन्। अब भन्नेहरू के भन्छन् भने अन्ततगत्वा जस्तो बले खुल्ला संसारमा अब हिँड्न सक्दैनथे, उनलाई आरोपहरू र प्रश्नहरूले घेराबन्दी गर्थे, खास गरी नारीवादीहरूले छिची दूर दूर गर्थे।
हो,
उनले हातमा आएको 5 पाण्डव लगायतका प्रोजेक्टहरू पनि गुमाए। उनी मुक्त।
स्वस्तिमा खड्काहरूले पनि कतै न कतै यो विषयमा मुख खोलेको चाहिँ देखियो होइन यतिखेर। हुन त फेरि पनि यो फिल्मी नगरी भनेको स्टन्टले नै चल्ने हो, हो हल्लाकै भरमा पनि कति धेरै अब त्यो के के हुने अवस्था चाहिँ यहाँनिर देखिन्छ। तर अब यतिखेर मैले तपाईँलाई पीडक वा पीडितको पक्षबाट मैले तपाईँलाई प्रश्न गरेँ। यो धेरैवटा बलात्कारका कुराहरू सुनिन्छ क्या सर, बलात्कार गरियो, मलाई बलात्कार गर्यो, बलात्कार गर्यो भने बलात्कार, यो बलात्कार गर्ने अब पुरुषहरू जति सबैलाई चाहिँ सबैको त्यो तुन्तुरो नै काटिदिनु पर्ने हो कि के हो? यो स्थिति अलिक फरक छ क्या।
तपाईँले अलि लज्जास्पद तर कठोर प्रश्न राख्नु। यो
म पीडितहरूको पक्षबाट प्रश्न गर्दैछु तपाईँलाई।
वास्तवमा भन्ने हो भने बलात्कार भने चाहिँ कस्तो हो त? हुन त अहिले कानुन मन्त्री भएकी हाम्रै बहिनी सोभिता गौतमले कुनै समय बलात्कार भनेको चाहिँ वारदात स्थलमा, घटना स्थलमा चाहिँ एउटा हिंसात्मक गतिविधि भएको हुनुपर्छ, नभए पिटे जस्तै हो आदि इत्यादि भनेर बोलेकी थिइन्। यो बडो विवादास्पद भएको थियो, यो कुनै ठुलो कुरो होइन भन्ने टाइपले उनले कहाँ बोलेकी रहेछन्।
यतिखेर फेरि उनी कानुन मन्त्री छन्।
उनी आफै कानुनचीहरूलाई डिल गर्ने ठाउँमा छिन्, कानुन मन्त्री छिन्। मैले तपाईँलाई के कुरा भनौँ भने वास्तवमा भन्ने हो भने अब यस्ता कुराहरू जस्तो बलात्कार भन्ने कुरोलाई हाम्रो जुन शास्त्रीय परिभाषा छ त्यो बदलिएको छ। सहमतिमै भए पनि अन्डर एजको सम्बन्धलाई बलात्कार भनिने भन्ने कुरा छ।
नागरिकता नलिएका भनौँ न,
अन्डर एज 18 वर्षभन्दा मुनि चिज, जस्तो कि पल शाहलाई उजुरी दिइयो, त्यो सहमति होस् कि असहमति त्यसको माने हुँदैन, त्यो चाहिँ बलात्कार हुन्छ भनिएको छ।
कानुनले प्रमाणित नगरेका। होइन, यो भिडियोमा पल्सालाई चाहिँ नछुवाउँ भनेको तपाईँले दुईचोटि मेन्सन गरिसक्नुभयो क्या।
होइन होइन, त्यो छुँदा केही फरक पर्दैन, किनभने त्यो भएकै घटना हो। भनाइको मतलब यो निकट अतीतमा उनलाई परेकै अभियोग हो, उनले जेल सजाय काटेरै आए पछि हो सन्दीप लामिछाने उनीहरूले सफाई पनि पाएका छन्।
हो, पल्सा त्यसरी नै कुरा गर्दा सन्दीप लामिछानेको कुरा गरौँ होइन, सेलिब्रेटीहरूमाथि यो जुन हनी ट्र्याप वा
अब भर्खरै एउटा तुलसा कलेक्सन भन्नेको हनी ट्र्यापको पनि ठुलो इस्यु बाहिर आएको छ, हो करोडौँ रुपियाँको।
हो हो, त्यो त ठुलै एउटा करोडौँको डिलका कुराहरू छन् यहाँ।
अब यहाँनिर अलिकति मैले तपाईँलाई भन्नुपर्छ कि क्लासिकल हिसाबले शास्त्रीय ढङ्गले जाँदा बलात्कार भनेको हिंसात्मक तरिकाले कसैको इच्छा विपरीत गरिने एकदमै क्रूर घटना हो, क्रूर यौन पाशविक घटना हो भनेर भनिन्छ। जस्तो सङ्गमको दाबी अनुसार उनी अन्डर एज नरहे पनि उनलाई जबरजस्ती उनको इच्छा विपरीत उनको शरीरमाथि गिद्धदृष्टि गाडिएको, लोछाचुडी गरिएको र उनलाई बर्बाद पारिएको भन्ने कुरा उनले गरेकी छिन्। अब यहाँनिर त्यसको तथ्य के छ, प्रमाण के छ, मेसेन्जर च्याटमा केही कुराकानी भएको छ कि उनीहरूको बिचमा, बलेर उनको बिचमा, अथवा त्यसको केही ठोस प्रमाणहरू उनले राखेकी छिन् कि मोबाइलमा अडियो भिडियोमा केही रेकर्डेड कुराहरू छ कि, अब यो कुरा हेर्नुपर्छ। अब बलात्कार भन्ने बित्तिकै पोर्नोग्राफिकल भिडियो खोइ भनेर त सोध्नु खोज्नु भएन, किनभने त्यो घटिया घिनौना कुरा हुन्छ।
फेरि त्यो त मिलेन।
त्यस कारणले गर्दाखेरि हरेक कुरोको प्रमाण भन्ने कुरो त्यसलाई साबित गर्ने तथ्यहरू हुन्छन्। अब त्यो कसरी आउँछ, के आउँछ, छ कि छैन, अब निर्दोष हो भने छुट्छन् होइन, उनलाई आरोपित गर्न पाइँदैन। अब दोषी हो भने उम्किँदैनन्, किनभने तथ्य र प्रमाणको आधारमा मलाई लाग्छ नेपाल प्रहरीले।
अब प्रहरीले के गर्ला? पीडितको पक्षबाट मैले तपाईँलाई प्रश्न गरेँ।
अब हेर्नु, भन्नेहरूले त के भन्छन् भने उनी अहिलेको प्रधानमन्त्रीको यार दोस्त हुनाले उनलाई यो आरोपबाट सुनपानी छर्किएर मुक्त गर्न र सदाको निम्ति उनले आरोपबाट छुटकारा पाउन पनि त उनी केही दिन कष्ट उठाउनु पर्ने अवस्थामा छन्, उनी हिरासतमा बस्नुपर्ने, आरोपै लगाइसकेपछि त सुनपानी छर्केर चोखाउनु त पर्यो भन्नेहरू पनि छन्। अर्को थरी होइन, यदि यो घटना भएको, वारदात भएको कुरो प्रमाणित भयो छ भने उनले एउटा बलात्कारीको रूपमा सजाय पाउनेछन्। उनको करियर त डामाडोल हुन्छ, ड्यामेज हुन्छ, साथमा उनले जसरी अहिले एउटा इमेज बनाएका छन् as a artist plus as a human, उनी बर्बाद हुन्छन्, उनको फ्यामिली पनि टुक्रा टुक्रा हुन्छ भनेर पनि भन्नेहरू छन्। तर मलाई जहाँसम्म लाग्छ यो यस्तो कुरा हो कि अब वास्तवमा ती युवतीले, सङ्गमले किन यसरी सबै कुरा एक्सपोज गरिन् भन्नाले केही नभइकन त गरेनन् भन्ने पनि छ।
हावा नचली पात हल्लिँदैन भन्छन्
अब हेर्नु, अन्डर एज होइन र उमेर पुगेको छ र सहमतिमा सम्बन्ध भएको छ र अहिले बलात्कार भनियो भने कानुनले त्यसलाई ठहर गर्दैन। फेरि याद गर्नुहोस् है।
त कसरी हुन्छ र? महिलाले यतिखेर त महिलाले मलाई लुच्यो भनेर भनिसकेको अवस्थामा
हो। अब बलात्कार गरेका तथ्य प्रमाण हेर्नुहोस् है, सबै कुराहरू उनले दिनुपर्छ।
पल्साको कुरा गऱ्यौँ हामीले अघि, पल्साले त त्यो कता पर्दा, त्यो पुछेको पर्दा पनि तानियो भनेर भन्ने कुरा गरिन्थ्यो। अब यहाँ पनि त्यस्तो केही त चाहियो होला।
अब केही न केही होला। पल्साको हकमा चाहिँ अन्डर एज, अर्थात् हुन त हाम्रो यो मुलुकी ऐन अपराध संहिता पनि अचम्मकै छ। अन्डर एजको परिभाषा के हो? 16 वर्ष जवानीका गीत बनाउने, अनि 18 वर्षलाई अन्डर एज भन्ने हाम्रो कानुन पनि संशोधन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब होला, किनकि दुई तिहाई नजिकको सरकार यतिखेर युवाहरूको भरिपूर्ण भएको संसद र सरकार बनेको छ, केही गर्छन् होला।
खै के कसो मलाई त थाहा भएन।
यस्तो छ तपाईँको यो, अब मैले पीडकको पक्षबाट तपाईँलाई प्रश्न गरेँ है, एउटा पीडितको पक्षबाट यो कुरा गऱ्यौँ, पीडकको पक्षबाट यदि आरोप मात्रै लगाइएको हो र करियरलाई चाहिँ ड्यामेज गर्न खोजिएको वा जस्तै पीडा दिन खोजिएको हो भने के हुन सक्छ? क्षतिपूर्ति त पाउनुपर्छ होला पीडकहरूले पनि, पीडक भनिएकाहरूले पनि।
अब त्यो के कानुन छ, कानुनमा त्यस्तो क्षतिपूर्तिको प्रावधान होला जस्तो चाहिँ मलाई लाग्दैन। छ भने त पाउनु पर्यो। यदि आरोपको निम्ति आरोप हो, झुटो आरोप हो, यो सोरेआना झुटो छ, यो गलत छ, यो अफवाह हो, वास्तवमा एउटा घिनौना आरोप हो भने एउटा कलाकारमाथिको यो ठुलो ज्यादती साबित हुनेछ। एउटा कलाकारले अर्को कलाकारलाई लगाएको आरोप। अब उनको बुवा गजित विष्टले पनि मुख खोलेको अवस्था छैन, होइन? त्यस कारणले गर्दाखेरि यो आरोपको पहिला सत्यापन पुष्टि हुनु पर्यो, पहिला यसलाई तथ्य र प्रमाणले साबित गर्नु पर्यो। अब अहिले आरोपी हुन्, तपाईँले कस्तो ठिक कुरा गर्नुभयो। अहिले उनको स्ट्याटस भनेको सम्भवतः आज अभद्र व्यवहारमा मुद्दा दर्ता गर्यो। अभद्र व्यवहार भनेको चाहिँ बलात्कारकै अभद्र व्यवहार भन्ने छैन, त्यहाँ चाहिँ सार्वजनिक सुरक्षामा उनले खलल पुऱ्याएको भनेर मात्रै मुद्दा दायर गरेका छ। यो मुद्दा अनुसार त उनी 6-7 दिनमा, बढीमा 24 दिनमा छुट्टिहाल्छन्। अब बलात्कारको चाहिँ 3 महिनासम्म इन्भेस्टिगेसन 90 दिनसम्म हुनसक्छ। अब यसपछि तपाईँको छिटोभन्दा छिटो रिहाई हुने अवस्था हुन्छ। त्यसो भएको हुँदाखेरि अब हेर्नुपर्छ यो फिरात पत्र कसरी तयार हुन्छ, आरोप पत्र कसरी तयार हुन्छ, उनी कहिले आउँछिन्।
अघि त्यो प्रहरीको पाटो वा अदालतको पाटो रह्यो होइन। हाम्रो बाजेहरूले के भन्नुहुन्थ्यो भने, बाजे बुझ्नुहुन्छ हजुरबाहरूले, हामी चाहिँ बाजे भन्छौँ, हजुरबाहरूले के भन्नुहुन्थ्यो भने कि थुतु नजोगाउनु कि मुतु नजोगाउनु, होइन?
हामी पनि भन्छौँ।
यो सबैमा अलिकति सेलिब्रेटी भइसकेपछि, पब्लिक फिगर भइसकेपछि वा अलिकति मान्छेले चिन्न थालिसकेपछि एक खालको चाहिँ महिलाहरूको वा पुरुषहरूको आसक्ति पनि हुने रहेछ। कुनै स्त्री सेलिब्रेटी वा पुरुष सेलिब्रेटी भएपछि यो बिचमा यी एट्र्याक्सनले यस्ता घटनाहरूमा कति काम गर्ने रहेछ, तपाईँले के बुझ्नु भएको छ?
अहिले एउटा भनाइ नै छ नि, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु। क्वाप्प खाँदा विष लड्डु पर्न सक्छ, थ्याच्च बस्दा पुट्ठामा काठी वा किराले घोचिन सक्छ र प्याच्च बोल्दा अवाच्य शब्दहरू पनि आउन सक्छ भन्ने कुरा छ। त्यसकारण अब यो हेर्नुहोस्, तपाईँले एउटा नेपालको परम्परागत उखान भन्नु हो ठाडै शब्दमा, होइन? अब त्यसलाई दायाँ बायाँ नघुमाइकन यो त्यो भन्नु, अब यो कुरो त हो नि त, हो नि त।
नो if no but नि, हाम्रो मेरो बाजेले मलाई सुनाएको उखान मैले यहाँ वाचन गरेँ हो। हो,
थुतुनु जोगाएन भने पनि मिठाई खानु पर्ने ठाउँमा कुटाइ खाइन्छ कहिलेकाहीँ।
गोदाइ खाइन्छ। हो हो हो,
अब त्यो कुन्नी के जाति जोगाएन भने पनि मान्छे दलदलमा फस्छ। हेर्नुहोस् है, बले आरोप लाग्यो, अब त्यो के कसो हो अब हामीले देखेका छैनौँ, त्यो नदेखेका हुन त हरेक कुराहरू हामीले देखेरै प्रमाणित हुनुपर्छ भन्ने भएन, त्यसलाई साबित गर्ने तथ्यहरू प्रमाणहरू जुट्नु पर्ला।
जस्तै बले आरोप छ।
जे होस्, म तपाईँलाई के भन्न चाहन्छु भने आज जस्तो म त हिजो छक्कै परेँ, कुन चाहिँ किमजोङ पो पक्राउ पर्यो भन्छन्।
हो,
ए बाबा, मैले त डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको किमजोङ कसरी नेपाल आएछ?
सानो भाइहरू पनि पक्राउ परेका छन् अहिले।
नेपालमा पक्राउ पर्ने अवस्थै छैन, फेरि नेपाल आउने कुरा पनि छैन। यस्ता हावादारी कुरा भने त किमजोङ बोस भन्ने पो रहेछन्। अर्को त्यो सानो भाइ, सानो भाइ यो राज गुरुङ पक्राउ गरेको छ, को स्यालबे को फ्याउरो को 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 पक्राउ गरे होलान्। तर कुरा के भने पक्राउ गर्ने, चकाचौध गर्ने, फेरि छोडिदिने हो भन्दा पनि होइन, पक्राउ को को पर्छन् को को पर्दैनन्, देशलाई भक्ति गरे बापत, राष्ट्रलाई माया गरे बापत पनि कहिले पक्राउ परिन्छ, नखाएको विष पनि लाग्छ।
पक्राउ त केपी ओली पनि परेका छन् नि।
त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो बले प्रकरण एउटा आँखी झ्याल हो।
कलाकार सजग हुनुपर्छ। यो माया नगरी, यो फिल्मी नगरीमा यो दाल भात खाए सरहको सम्बन्ध भनेर पनि भन्दा रहेछन्। विचार गर्नुपर्छ है, विचार गर्नुपर्छ। मोनिका लेविन्स्की काण्ड लागेर बिल क्लिन्टन 7 सिँढीबाट झन्डै खसेनन्। धन्न नेल्सन मण्डेलाले जोगाइदिएका थिए। डोमिनिक स्ट्राउस काहान भन्ने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF international monetary फन्डको प्रमुख फ्रान्सको राष्ट्रपति हुन हिँडेको एउटा यस्तै यौन केस लागेर त्यो त जबरजस्ती करणीको प्रयत्नमा उनलाई मुद्दा चलाइयो, उनको करियर डामाडोल भयो। नेपालमा कृष्णबहादुर महरा हेरे पनि हुन्छ, टाढा जानु पर्दैन। त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, बहुत होसियार हुनुपर्छ, सजग हुनुपर्छ र करियर डामाडोल हुनसक्छ, बर्बाद हुनसक्छ। एक आरोपले पनि मान्छेलाई हल्लाइदिन्छ, त्यो प्रमाणित हुन त केही बेर लाग्ला, त्यस बिचमा उसले भोग्नु परेको मानसिक पीडा, क्षति होइन। यदि साँच्चै हो भने त हेर्नुहोस्, बले भनिने यो सागर लम्साल त मान्छे भनिन पनि लायक छैनन्।
उनी मात्रै होइन, जोसुकै हुन्, जस्तै इनिसा विकलाई बलात्कार गरेर हत्या गर्ने ती नरपिचासहरू कहाँ छन् त?
साँच्चै यो घटना सुन्नु सुन्नु सुन्नु,
हेर्नुहोस् त, ती जल्लाद होइनन्, ती अपराधीहरू होइनन्।
हो ती जल्लाद, ती अपराधीहरूलाई सायद अहिले पक्रियो र उनीहरू कानुनी कठघरामा छन्।
हो हो,
मैले तपाईँलाई के भने यो घटना साँच्चै प्रमाणित भयो र उनी बलात्कारी ठहरिए भने बले भन्ने मान्छे चाहिँ समाजको अधम पात्र, नेगेटिभ पात्रको रूपमा स्थापित हुनेछन्। हुन त उनको एउटा मोडलसँग, टिकटक स्टारसँग पनि नाम जोडिया थियो पहिला,
होइन, त्यो छोडौँ, त्यो जोडिने नाम जोडिने हल्ला त्यो तपाईँको त्यो छोडिदिउँ। यहाँ त अहिले हामी फ्याक्ट ठोस कुरामा छलफल गर्दैछौँ न पुण्य सर।
फ्याक्ट फाइन्डिङ गर्दैछौँ।
हो,
त्यसकारण मलाई जहाँसम्म लाग्छ यो घटनालाई धेरै रबर ब्यान्ड जस्तो तन्काउने भन्दा पनि सम्भवतः अब 1-2 दिनमा यसको सबै तस्बिरहरू आउनेछ। सम्भवतः उनी जो आरोप लगाउने विष्ट छिन्, सङ्गम विष्ट, उनी नेपाल आउने छिन् अथवा वारेसबाट मिल्छ भने वारेसबाट गर्नेछिन् र यो केस कोर्टमा चल्नेछ। अब होइन, उनले आरोप मात्रै लगाएकी हुन्, मिडियामा मात्रै आएकी हुन्, उनले यो ढङ्गले उजुर बाजुर गर्दिनन् भने त यो सार्वजनिक सुरक्षा ऐन अन्तर्गत उनलाई 2-4 दिन पक्राउ गर्छ, छोड्छ।
तर उनको अभिव्यक्ति त तपाईँको भनाइ र उनको अभिव्यक्ति मिल्दैन क्या सर। उनले के भनेछन् भने कि म उनलाई सक्छु कि म सकिन्छु, यो खालको अभिव्यक्ति काहीँ न काहीँ मैले सुनेको छु।
त्यो सक्ने भने कानुनी रूपमा पनि हुनसक्छ। उनी बदला भावमा गएको देखिन्छ। हुन त उनको उपचारको पनि जरुरी छ, हो लुछ्यो भनेको छ होइन।
मलाई लुछियो भनेको छ नि त, मलाई लुछियो।
त्यसकारण अब हेर्नु छ के के हुन्छ, कसरी जान्छ, कोर्टको प्रक्रिया के हुन्छ, अब यो हेर्नु छ। अब मुद्दा कसरी अगाडि बढ्छ।
अब एउटा अन्तिममा एउटा प्रसङ्ग जोडेर अन्त्य गरिदिन्छु, गरौँ है आज हाम्रो बसाइ।
हस्,
म तपाईँलाई अनुमति मागेँ। यतिखेर प्रहरी चाहिँ द्रुत गतिमा दौडिरहेको छ, सानो भाइहरू किमजोङ बोसहरू नै पक्राउ परिसकेको छ, अझै पनि समाजका यस्ता अवयवहरू दौडिरहेकै छ यहाँनिर होइन। अब तपाईँ बताइदिनुहोस् त, यो सरकारले यी यस्ता खालका, यहाँ मैले अघि नै पनि मेन्सन गरेँ, केपी ओली नै पनि पक्राउ परेका छन्, अहिले पछिल्लो लिस्टमा थपिएका नै बले थपिएका छन् होइन। यस्ता धेरै अप्ठ्यारा परिस्थितिहरू नेपाल प्रहरी वा नेपाल सरकारसँग यतिखेर छ। अब कसरी समाधान गर्दै जान्छ होला, के हुन्छ होला, के गर्छ होला त सर, अलिकति बताइदिनुहोस् त तपाईँको चक्षुले देखेको कुराहरू।
अब पक्राउ पर्ने पर्ने अझ हिट लिस्टमा पर्नुपर्ने केही हाई प्रोफाइलदेखि विभिन्न टाइपका अपराधीहरू बाहिरै छन्। फेरि याद गर्नुहोस् है,
यहाँ त तपाईँको हो व्यापारी घरानाहरू पनि पक्राउ परेका छन् होइन।
शङ्कर अग्रवाल, शङ्कर ग्रुपको मालिक, जगदम्बा स्टिलको मालिक, जसले दीपक भट्टको खातामा 45 करोड ट्रान्सफर गरे भन्ने कुरा छ।
अर्को गोयनकाहरू पनि पक्राउ परेका छन्।
गोयनकाहरू यिनीहरू पक्राउ परेका छन्। अब पक्राउ पर्ने कुरा आफ्नो ठाउँमा छ। जस्तो दीपक भट्टको कुरा गर्ने भने उनी चाइनाको गेजुवा लगायतका कम्पनीहरूको डिलर हुन्, उनी कमिसन एजेन्ट हुन् र उनले चाहिँ ती प्रोजेक्टहरू ल्याउन, खास गरी हाइड्रो प्रोजेक्ट ल्याउनको लागि काम गर्थे र उनीभन्दा महाको धन्दा सेट, महाका बिचौलिया मालपानीहरू कहाँ छन्? अनि अर्को कुरो, पक्राउ गरी नगरी नहुने रेड कर्नर नोटिस जारी गरेर अहिलेसम्म पक्राउ गरिसक्नुपर्ने एक पात्र जीवी राई कहाँ छन्? अर्को साम्पाङले पनि पार्लियामेन्टमा कडाइका साथ उठाउनु भएको छ। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि पक्रिएर ल्याउँछौँ भनेको होइन। के जीवी राई पक्राउ पर्दा धेरै अप्ठ्यारो पर्छन्? सिंहदरबारका भित्ताहरूले, जलेका भित्ताले न्याय मागेका छन्। BICC अर्थात् संसद भवन र सर्वोच्च अदालत जलेको छ, पचासौँ खरबको सम्पत्तिको नोक्सानी भएको छ। ती सारा अपराधीहरू, ती सारा धन्दा सेठहरू स्कुल ड्रेसमा अथवा कलेजको ड्रेसमा बाबु नानीहरूलाई लाइन लगाएर मर्नको लागि बानेश्वरमा खडा गर्नेहरूलाई कतिखेर अनुसन्धान हुन्छ, कतिखेर पक्राउ हुन्छ। त्यसकारण पक्राउ गर्नुपर्नेको एउटा लामो सूची छ। मैले पिन पोइन्ट गरेर भनौँ कि ठोस कुरा भनौँ कि वास्तवमा भन्ने हो भने सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउनेलाई पनि पक्राउ गर्नु पर्यो। त्यसपछि तपाईँको यता मैले भनिहालेँ मालपानीदेखि मालपानीको अनुसन्धान गर्नु पर्यो। त्यसपछि तपाईँको चौधरीहरूमाथि पनि अनुसन्धान हुनु पर्यो र पक्राउ गर्नुपर्ने जीवी राई लगायतका सहकारी ठगहरू कहाँ छन्? आज हाम्रो जस्तो 10 वर्षसम्म ट्रान्जेक्सन नभएको खाताबाट पैसा तानेर सहकारी पीडितलाई दिने नाउँमा 2 खर्ब रुपियाँ त्यहाँबाट त्यहाँ रहेछ, 1 खर्ब 35 अर्ब सहकारी पीडितलाई दिने भनिएको छ। खबरदार, त्यसो गर्न पाइँदैन। अपराधी भ्रष्टहरूको जायजेथाबाट असुल उपर गरेर नि सहकारी पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने मलाई लाग्छ। म यही भन्छु।
ओके, नमस्कार।
thank you, Thank you.